मोरङको पथरी शनिश्चरे वडा नम्बर 10 स्थित श्रीजङगा धार्मिक बनको समिति चयनमा विवाद देखिएको छ। सोही धार्मिक वनका युवा संयोजक टेकिन्द्र लिबाङले समिति विवादित र मनोमानी रूपमा अलोकतान्त्रिक ढङ्गले मनोनयन भएको भनी बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
धार्मिक वनको एउटा
उहाँ चाहिँ विशेष भन्नुपर्दाखेरि संस्थापक सदस्य भन्दा पनि फरक पर्दैन क्या,
उपाध्यक्षमा आफ्नो उम्मेदवारी फिर्ता नलिएको र चुनाव नगरी
संस्थापक
स्थापना गर्ने नै उहाँ हो।
मतदान गर्ने अवसरबाट सदस्यलाई वञ्चित गर्दै अस्वस्थ ढङ्गले समिति चयन भएको र समितिको मेजर फाइभमा र समितिमा 33% महिला सदस्य नभएकोले
तर जुन हिजोको दिनमा चाहिँ जुन विधान बनाएर चाहिँ उहाँले पेस गर्ने उयो जुन अवस्थामा चाहिँ उहाँको नाम चाहिँ फेरि कट गरिदियो क्या।
विधान चाहिँ कहिले
समिति पूर्ण रूपमा विवादित रहेकोमा उनले घोर भर्त्सना
यो चुनावभन्दा जस्तो अब अस्ति लगभग कति एक महिना
भिन्न भिन्न उनीहरू घुसखोरी, पुरानो अब अरूहरूको अब गतिविधिहरू, अब चालैमा पाउने कताकति गर्ने विभिन्न स्रोतहरू भएपछि त्यहाँ स्रोतको पाटाहरू नचाहने, हिसाबहरू पारदर्शिता नहुने विविध कुराहरू थिए।
गरेका छन्। र निर्वाचन आयोगले पनि उम्मेदवारी फिर्ता नलिएको अवस्थामा बिना जानकारी समितिलाई शपथ ग्रहण गराइएकोले विवादित समिति खारेज गरी मतदानद्वारा नयाँ समिति चयन गर्नुपर्ने धारणा अघि सारेका छन्।
यो कुराहरूमा चाहिँ हाम्रो एकदम आपत्ति हिजोको दिनदेखि थिए। धेरै विवाद गरेर श्रीजङ्गा जति बन्यो अहिले जबरजस्ती बनाएर हामीले नै लिएर आएको। जस पाउनेमा चाहिँ बुढाहरू हामीले यो गरौँ त्यो गरौँ भनेर भन्छ, वास्तवमा त्यो होइन। दर्ता गर्दाखेरि पनि 50,000 निर्व्याज रूपमा आजभन्दा 3 वर्ष अगाडि मैले दिएको छु। 1,20,000 हामीले लगाउने छौँ विवाद अध्यक्षको नाताले होइन। बुढोहरूले त्यो कुराहरू अब यदि बिर्से, हिजो उजाड डाँडा हुँदाखेरि उनीहरूले मतलब गरेन, अहिले आएर अलिकति हुँदाखेरि विभिन्नदेखि अब फोरमका केही साथीहरू आए, दाईहरू, अब नाम नै अब फोरमको भन्नुपछि अब समितिमा को छन् नाम त चाल पाइहाल्नुहुन्छ, त्यही हो होइन। अनि अर्को पुरा समितिमा 33% महिलाको नपुगेको, मेजर फाइभमा महिलाको सङ्ख्या नपुगेको। र अन्तिममा हाम्रो इम्पोर्टेन्ट विधा चाहिँ के छ भन्दाखेरि यो विधान विपरीत कार्य भएको हुँदा जिल्ला अदालतमा, नगरपालिकामा, वनमा हामी यसको लागि मुद्दा हाल्नुपर्ने, के गर्नुपर्ने, उजुरी दिनुपर्ने हामी दिन्छौँ। यो मुद्दा किनार नलागेसम्म आम उपभोक्ता, आम सदस्य तथर्थ समिति बनाउने, चयन गर्ने, त्यही समितिले पूर्ण निर्वाचन गर्ने, गराउने र वन संरक्षण गर्ने भनेर हामीले एक तरिकाले सोच बनाएको छौँ। र साथसाथै हामीले साइन क्याम्पिङको लागि पनि अब यो फटा गर्छन्, जहिले यो खालको अघोषित तरिकाले मिलेमतोमा उनीहरूले कार्य गर्छन्, त्यो राम्रो होइन। हामीले यसको लागि साइन क्याम्पिङ गर्नु परे पनि तयार। आम उपभोक्ताको मनसाय के छ, चुनाव गर्छौँ भनेर भनिरहेछन्। मतलब अब त्यो अब छिमेकीहरूले भन्छन् किन यो बुढाहरूले यसो गरेको, एक डेढ डेढ महिना किन बन्देज गरेको धार्मिक वनलाई भन्दाखेरि यो जम्मै अध्यक्षको नाताले र केही त सीमित व्यक्तिहरूले गरिरहेका छन्। छलफल गर्ने अनि फल्नालाई फल्ना पद दिने, फल्नालाई फल्ना भनेर भने त्यो राम्रो प्रक्रिया होइन। उम्मेदवारी मेरो हुँदाहुँदै पनि मैले उम्मेदवारी वापस लिएको छुइनँ। मेरो उम्मेदवारी वापस नहुँदाखेरि पनि कसरी निर्वाचन नगराइकन चयन गरायो होइन, त्यो एकदम कानुन विपरीत छ, विधान विपरीत छ। यो कुरालाई यति कुरा भन्दै सर्टकटमा जबरजस्ती मिलेमतेमा चुनाव घोषणा गरेको छ, यसको घोर आपत्ति गर्दै हामीले फेरि अब साइन क्याम्पिङ हुन्छ अथवा के हुन्छ यसको हामीले गर्ने छँदैछ। तर हामीले यस विषयमा नगरपालिका भए, जिल्ला वन भए, अनि तपाईँको अदालतमा हुन्छ के हुन्छ मुद्दा हाल्न हामी तयार छौँ। किनभनेदेखि उनीहरूले नियम विपरीत कार्य गरेका छन् होइन। त्यो भएको नाताले हामीले उयो गर्न तयार छौँ। र आम उपभोक्ताको असन्तुष्ट छ व्यापक। 165 घरमा तपाईँको 7 जनाले निर्णय गरेको हुन्छ, 7 जना त सर्वोपरि हो, 4-5 जना बुढाहरू मिलेर हुन्छ नि पुरानो समितिको।
यो चुनाव मनोनयन चाहिँ सबै पदमा सबै धेरैजनाको परेको थियो।
उपाध्यक्षमा तपाईँको 6 जनाको, तपाईँको 200-400 कति पैसा लिएको थिएँ अनि त्यो दिएर नाम बुझाएको। उपाध्यक्षमा 6 जना थियो। अध्यक्षमा चाहिँ तपाईँको गङ्गा सामा र दलबहादुर थाम्देनको विवाद थिए होइन।
दलबहादुर थाम्देनलाई चाहिँ झिक्नु भएको हो कि उहाँलाई झिकाइएको?
दलबहादुर थाम्देनलाई के गरे भन्दाखेरि उसको चाहिँ के थियो भन्दाखेरि संरक्षण समितिदेखि बिरुवा डाँडामा बिरुवा रोप्ने त्यही बुढो हुन् होइन, योगदान छन्, स्थापना कालदेखिका हुन्। तर उसलाई के गरे भन्दा लास्टमा उसको नाम चाहिँ उपभोक्तामा छैन भनेर त्यो जबरजस्ती उनीहरूले एक तरिकाले षड्यन्त्रमूलक ढङ्गले हटाए अथवा के गरे, नाम त थिएन, नाम कसरी छुट्याए त्यो उनीलाई सीमित व्यक्ति दुई चारजनालाई थाहा होला होइन। त्यसो गरेपछि विवाद थिए, अध्यक्षमा पुरा व्यापक विरोध आयो, यो मान्छेहरू बस्नु हुँदैन भन्ने आयो।
त्यो दलबहादुर थाम्देन चाहिँ समितिभित्रको मान्छे हो कि होइन उहाँ चाहिँ?
दलबहादुर उपभोक्ताभित्रको मान्छे हुन्, तर उहाँलाई उपभोक्ताभित्र नाम उहाँको हटाइयो।
योभन्दा अगाडि चाहिँ उहाँको थियो कि थिएन?
योभन्दा अगाडि उहाँ आम उपभोक्ता त्यस श्रीजङ्गा धार्मिक वनको एउटा
उहाँ चाहिँ विशेष भन्नुपर्दाखेरि संस्थापक सदस्य भन्दा पनि फरक पर्दैन क्या, स्थापना गर्ने नै उहाँ हो।
संस्थापक नै हो।
तर जुन हिजोको दिनमा चाहिँ जुन विधान बनाएर चाहिँ उहाँले पेस गर्ने उयो जुन अवस्थामा चाहिँ उहाँको नाम चाहिँ फेरि कट गरियो क्या।
तर विधान चाहिँ कहिले?
यो चुनावभन्दा जस्तो अब अस्ति लगभग कति एक महिना जस्तो भयो,
यो तपाईँको मोटामोटी माघ 21 गते कुरा हो, 1-1.5 महिना भयो।
माघ 21 गतिको कुरा त्यतिखेर बनाएर त्यतिखेर पेसेको।
तपाईँको सुन्नुहोस् न, 1-1.5 महिनाको तपाईँको समयमा के भयो भन्दाखेरि अघोषित पारे। कुनै पनि संस्था तपाईँको 1-1.5 महिना अघोषित हुन्छ नि, त्योभन्दा नराम्रो कुरा के हुन्छ, गतिविधिहरू सबै ठप्प छ होइन, त्यहाँनिर लापरवाही छ, त्यहाँनिर दुनियाँ घटना घट्लान् के होलान्, लथालिङ्ग छोडिदिने। दुई चारजना व्यक्तिको सीमित व्यक्तिको व्यक्तिगत स्वार्थले गरेर 165 घरको उपभोक्ता लिम्बूहरूको उपभोक्ता, लिम्बूहरू मात्रै होइन, मैले जोडिरहेको छु यो आम छेत्री, बाहुन, राई, मगर, लिम्बू सम्पूर्ण आम समुदायको एउटा यो एउटा पर्यटकीय क्षेत्र हो यो होइन।
आम पथरीवासी भनौँ न, नगरवासीहरूको
जस्तै साधारण सभा हिजो भएको चुनावमा चाहिँ उपभोक्ताहरू उपस्थित हुनुहुन्न थियो।
हिजो भएको चुनावमा कुनै पनि उपभोक्ता उपस्थित छैन। त्यो मिलेबत्तोमा सीमित व्यक्तिले
जानकारी गराइएन, छैन छैन भनौँ, जानकारी गराइएन कसैलाई पनि।
होइन यसो हिजोको विषयमा किन भन्दाखेरि मैले उपाध्यक्ष मैले मेरो नाम दिइराखेको छु, मैले मेरो उम्मेदवारी फिर्ता लिएको पनि छैन, मैले मेरो उम्मेदवारी फिर्ता पनि लिएको छुइनँ, निर्वाचन पनि भएको छैन। सहमतिमा त्यो उपाध्यक्ष महिला
सहमतिमा चाहिँ अहिले कति सदस्य बनाएको छ तपाईँ?
तपाईँको उपाध्यक्ष जब 3 जनामा एउटा महिला सुरक्षित हो, महिला पनि छैन, मैले फिर्ता पनि लिएको छुइनँ।
पुरुषै छ त,
होइन,
चुनावको डेट तोकिएको थिएन
तिनैजना पुरुषै छ अहिले।
चुनावको डेट कस्तो थियो भन्दा 25 गते तोकिएको थियो। सुन्नुहोस् है, माघ अस्ति जस्तै माघ तपाईँको माघ 21तिर तपाईँको मोटामोटी साधारण सभा थियो, त्यतिखेर व्यापक मान्छे पनि कम्ती भेला थिए, कोरम पुग्यो पुगेन त्यो एउटा पाटोमा छ।
यो चैत।
साधारण सभाको कोरम कसरी पुऱ्यायो त्यो मान्छे पनि देखिएन होइन, त्यो एकदमै त्यो पनि षड्यन्त्र ढङ्गको छ, पारदर्शिता छैन। त्यहाँनिर माइनेटमा 51% मोटामोटी पुगेको छ तर मान्छेको उपस्थिति छैन त्यहाँनिर होइन। तर के भयो भन्दाखेरि अहिले आएर तपाईँको 25 गतेको बेलामा चाहिँ उपाध्यक्षको चुनाव गराउने भनेर भन्यो। अरू अध्यक्षमा विवाद थिए, सचिवमा विवाद थिए, सदस्यहरूमा विवाद थिए होइन। विवाद हुँदा हुँदै तपाईँको विवादित भइराखेको थिए। लोकसेवा साम्बा उहाँको निर्वाचन तपाईँको संयोजक, उहाँले पनि अब अरू निर्वाचन सदस्यहरूलाई जानकारी नगराइकन आफ्नो तरिकाले गरे। अब सचिवमा उनीहरूको मान्छेहरू थियो होला, सायद के थियो होला, आफ्नो तरिकाले छ। अनि तर यत्रो विवाद हुँदा हुँदै पनि 25 गते चाहिँ आम उपभोक्ता भेला भयो। त्यो दिन साधारण सभा जस्तो थियो। त्यो दिनको भेलाले के भन्यो भन्दाखेरि हामी चुनाव चाहन्छौँ, निर्वाचन चाहन्छौँ होइन, जो मान्छे आउँछन् हामीले भोट दिई चुन्नु पाउनुपर्छ, यो हाम्रो संस्था हो, हामीले बचाउनुपर्छ भनेर भन्दा पनि त्यत्रो उपभोक्ता कुराहरूलाई व्यवस्था गर्दै 4-5 जना सीमित व्यक्तिहरूले मिलेर हिजोको दिनमा 1.5 महिना पछाडि आफ्नो तरिकाले अब गाउँको एउटा केटोलाई लिएर
25 गतेको चुनाव चाहिँ के भएर रोकिएको?
25 गतेको आम उपभोक्ताले रिचुनाव गर्नुपर्छ भन्ने कुरो थियो। व्यापक मान्छे आए, रिचुनावको कुरा गरे। त्यतिखेर चाहिँ उनीहरूको बुढोहरूको भनाइ के भन्दाखेरि रिचुनाव हो भने हामी सकिन्छौँ, हामी हट्छौँ यहाँदेखि, हाम्रो खैर छैन। अब के गर्ने भन्दा सहमति गरेर भित्रभित्र गुपचुप गरेर हामीले उयो गर्ने भन्ने थियो। त्यो हिजो उनीहरूलाई जबरजस्ती गरे। त्यो चाहिँ विधान विपरीत छ। उम्मेदवारी फिर्ता पनि ल्याइएको छैन, उपभोक्तालाई जानकारी पनि छैन। आधिकारिक व्यक्ति हाम्रो केबी हाङसाङ दाई पनि मूल समितिको मान्छे, उहाँलाई पनि जानकारी छैन। युवा अध्यक्ष म संरक्षण समितिको जानकारी छैन, युवा सदस्यहरूलाई जानकारी छैन।
उहाँ चाहिँ पहिलाको सदस्य हो।
मूल समितिको सदस्य विभिन्न मेरुदण्ड जस्तै हो उहाँ भनेको त्यहाँको।
त्यो समितिमा चाहिँ अहिले को को हुनुहुन्छ? जुन त्यो निर्वाचन नगराए समिति गठन भयो नि, त्यसमा चाहिँ को को हुनुहुन्छ?
निर्वाचन समिति।
निर्वाचन नगराएको यो समिति भएकोमा जस्तै अहिले अघोषित समितिमा, विवादित समितिमा तपाईँको गङ्गा सामा, प्रेम ओनेम, गङ्गा सामा अध्यक्ष, विवादित अध्यक्ष, अनि प्रेम ओनेम एकदमै विवादित, आम उपभोक्ताको विरोध आउँदा आउँदै उनीहरूले उयो गरेको।
अहिले भएको अहिले गङ्गा सावा के हुनुहुन्छ? प्रेम ओनेम भनेको के हो?
सङ्घीय समाजवादी फोरम के होला, ए उहाँ सचिव।
होइन होइन, उहाँ चाहिँ के पदमा? सचिव। हजुर, अरू?
अनि उपाध्यक्षमा टङ्क समाम्पी
टङ्क
हिजो चाहिँ अपर्झट गरेको हो त्यो कार्यक्रम।
मिलेर डिजाइन गरेर अपरझट गरेको। तपाईँलाई अब यो कुरा आयो,
उपाध्यक्षमा टङ्क समाम्पी, अरू
अनि त्यो के अरे
अरू गोविन्द ओनेम,
यति नै हो?
उपाध्यक्षको जुन चाहिँ अब उम्मेदवारी छ नि,
यो उपाध्यक्षमै
हजुर हजुर,
जस्तो उहाँलाई पनि थाहा नभइकन उहाँहरूले मात्रै आफू आफैमा चाहिँ आफैले छानेर
गोविन्द ओनेम,
सन्तोष सेरिङ,
होइन, जस्तै कि
सन्तोष।
अरू पनि भनौँ 6 जना हो जम्मा।
उपाध्यक्षको उम्मेदवारी ऊ पनि हो, टेकेन
हुन्छ, भन्नुहोस् न।
रमेश लाउती
लिबाङ लिम्बू पनि हो होइन, एक एउटा उयो।
सबै अरू उपाध्यक्ष हो?
उपाध्यक्ष हो सबै, रमेश लाउती,
तर उहाँलाई पनि जानकारी नदिकन, उहाँलाई पनि थाहा नभइकन उनीहरूले मात्रै एक किसिमले चाहिँ समिति खडा गरेर शपथ ग्रहण गराए अरे भन्ने कुरो सुनेको थिएँ।
रमेश लाउती भयो, अनि टेकिन्द्र लिबाङ लिम्बू,
मनोहर पार्क।
निर्वाचनै भएको होइन हुन चाहिँ,
अनि वार्ड सदस्य पनि छन् है, धनप्रसाद श्यामा
निर्वाचन चाहिँ हुनुपर्ने हो, निर्वाचन चाहिँ नगराइकन त्यसो गरे कि
टेकेन्द्र लिबाङ,
लिम्बू
निर्वाचनै नगराइ।
त्यो भनेको तपाईँ नै होइन र?
नगराइकन उनीहरूलाई जानकारी। अब हामी सदस्यहरू त परै
अनि धनप्रसाद श्यामा लिम्बू।
तपाईँको चाहिँ
छौँ, उम्मेदवारीलाई धरी थाहा नहुने भनेपछि अब कस्तो खालको त्यो खालको माहौल भइरहेछ
मैले त्यो फिर्ता लिएको छैन, उपाध्यक्षमा दिएको थिएँ कि
रत्न
क्या।
धनप्रसाद श्यामा लिम्बू पनि छन्।
साउदेन पनि हो?
हजुर, रमेश लाउती ठेकदार
को साउदेन अरे? रमेश लाउती, उसले चाहिँ फिर्ता लियो।
उसले के गर्यो त्यो पाटोमा छन् होइन, छैन।
तपाईँले चाहिँ फिर्ता लिनु भएको छैन होइन?
अनि धनप्रसाद श्यामा छन् वार्ड सदस्य,
अनि अर्को कुरो, त्यो
धनप्रसाद सावा।
हजुर,
तिमीले 165 घर मात्रै भन्यौ नि, पथरीमा 165 घर मात्रै लिम्बूहरू छैन है, यो कुरो चाहिँ बुझ है।
त्यसलाई पनि जोडिन्छ हामी।
होइन।
कुरा थप राखेँ।
त्यस्तो होइन, उपभोक्तामा चाहिँ
अहिले उपभोक्ताको कुरा मात्रै।
उपभोक्ता मात्रै हो, समिति सबै भन्ने
त्यो उपभोक्ताभित्र त हामी नै पर्छौँ त, हाम्रै नाम त समावेश गरिएको छैन त्यहाँ भनेपछि बुझ्नु न तपाईँ आफै।
पऱ्यो नि तर
उपभोक्ता भनेपछि आउटबाट आउने मान्छे त होइन
अनि अर्को
घर धुरी चाहिँ
नि त।
कुरो के जोड्नुहोस् भन्दाखेरि जस्तै उहाँले साथीले भयो नि अहिले उपेनले, उसले एकदम सही कुरा भने।
को अरे छजना को को हो उपाध्यक्ष पहिला मनोनयन गर्नेमा?
उपाध्यक्ष मनोनयनमा जस्तो धनप्रसाद चामा वार्ड अध्यक्ष भइहाले ऊ एकजना, रमेश लाउती दुईजना होइन, अनि तपाईँको गोविन्द वनेम तिनजना, टङ्क सम्माम्फे चारजना,
दुईजना। ए
सन्तोष
सन्तोष वार्ड सदस्य
वडा सदस्य धनप्रसाद सामा वडा सदस्य हो,
महिला त थिएन रहेछ त्यो बेला पनि मनोनयन दर्ता होइन?
महिला थिएन,
महिला रहेनछ होइन? महिलाको ठाउँमा को? सन्तोष सेरेङ।
महिलाको ठाउँमा सन्तोष सेरेङ होला
आयो अहिले?
उपाध्यक्ष होइन, उपाध्यक्ष
होला। तर त्यो चाहिँ अघोषित तरिकाले, किन भनौँ न त्यो नियमसम्मत छैन
अँ
त्यो कुरा
तरिकाले। अनि अर्को कुरो के भन्दाखेरि यो पथरी शनिश्चरेमा चाहिँ तपाईँको 7000देखि माथि लिम्बूहरूको सङ्ख्या रहेछ।
अँ अँ
सुन्नुहोस् है, मोटामोटी 7000
7000 घर कि जनसङ्ख्या त्यो हो?
जनसङ्ख्या 7000देखि माथि छन् होइन, घरधुरी नै होला तपाईँको घरधुरी हजुर सङ्ख्या
उपभोक्ता सङ्ख्या, उपभोक्ता घरधुरीको
घरधुरी
डाटामा एउटा
सङ्ख्या चाहिँ
जनसङ्ख्या चाहिँ 7000 भन्दा माथि
जनसङ्ख्या 7000देखि माथि छ कम्तीमा। तर यो चाहिँ के छ भन्दाखेरि अहिले तपाईँको सीमित साथीहरूले होइन 165 घर समितिको मात्रै यो श्रीजङगा धार्मिक वन होइन, त्यसरी लिनु पर्यो होइन।
सकौँ अब। ल ल अब सकौँ।
अनि यो के छ भन्दाखेरि त्यो 7000देखि 7000 मोटामोटी रहेको अरू लिम्बूहरूलाई कसरी समेट्ने त, उनीहरूलाई पनि समावेश गराउनु पर्यो भन्ने हाम्रो।
जस्तो 165 घरधुरी भयो नि होइन, यसमा चाहिँ थाहा हुँदैन, ठिकै छ।
हजुर हजुर,
अनि रोशनजीको चाहिँ के छ?
जस्तो नि यो भन्नु त यो निर्वाचन यो समिति जुन बन्यो नि अघोषित समिति, यो कहिले बनिएको?
यो तपाईँको जबरजस्ती हिजो गरे, हिजो
हिजो बनिएको। निर्वाचन चाहिँ कहिलेलाई तोकेको थियो अगाडि?
तपाईँको माघ 25तिर थियो होला, फागुनतिर।
फागुन 25 तोकेको रहेछ।
निर्वाचन समिति चाहिँ को थियो?
फागुन 25लाई हो।
निर्वाचन समितिमा तपाईँको लोकसागर सामा भन्ने थिए, उसले आफ्नो दायित्व पुरा कसरी गरे त्यो अलिकति हामीलाई गैर जिम्मेवार तरिकाले गरे।
को थियो अरे निर्वाचन समितिको संयोजक?
लोकसागर सामा भन्ने एउटा केटो थिए।
निर्वाचन समिति संयोजक होइन,
हजुर,
लोकसागर सामा,
सदस्यमा दिनेश राई
लोकसागर
सामा,
दिनेश राई भनेको मनोकामना समुदायको हो।
उसको चाहिँ असहमति हुँदाहुँदै पनि लोकसागर सामाले आफ्नो तरिकाले नोटिस जारी गर्ने, जस्तो दिनेश राईलाई जानकारी छैन होइन।
निर्वाचन समिति संयोजकको सदस्य को भन्नुभयो?
हिजोको चुनावको जानकारी छैन।
जानकारी छैन अरे?
हिजोको चुनावको विषयमा के छ, दिनेश राईको त असन्तुष्ट थियो नि त, किन भन्दा टेकेन्द्र लिबाङ लिम्बू युवा अध्यक्ष, अब उसको प्रभाव कति छ हिजोको दिनमा, अब आम उपभोक्ताको विरोध आउँदा आउँदै पनि उसले अब यो खालको गर्नु हुँदैन, यो उपभोक्ताको कुरा जानुपर्छ, चुनाव गर्नुपर्छ, दिनेशको भनाइ हो। निर्वाचन आयुक्तको मान्छे ऊ हो, दिनेश राई हो, मनोकामनाको अध्यक्ष पनि हो।
दिनेश लिम्बू, दिनेश राई।
उसको भनाइ के भन्दाखेरि आम उपभोक्ताको कुरालाई समेटेर लानुपर्छ, दिनेश राईको कुरा ठिक थियो। उसको के आम उपभोक्ताको जति पनि छ सदस्यहरूको उनीहरूको कुरा समेटेर निर्वाचन गराउनुपर्छ भनेर भन्दा लोकसागर सामाले चाहिँ तोड्ने तरिकाले कहाँ त्यसरी हुन्छ भनेर सीमित व्यक्तिको कुरा सुनेर हिजो जबरजस्ती समिति।
अहिले चाहिँ तपाईँहरूको आकाङ्क्षा भनेको चाहिँ अध्यक्ष सहित सबै समितिकै चाहिँ निर्वाचन होस् भन्ने कुरा।
हजुर, हाम्रो आकाङ्क्षा भनेको त्यही हो।
उपभोक्ताले चुन्नु पाउनु पर्यो भने हाम्रो चाहिँ भनाइ होइन,
विधानसभा
उपाध्यक्षको लागि मात्र हो कि अध्यक्ष
मतदान
होइन,
होइन टोटली समिति
सहित सबै?
पूर्ण समितिको निर्वाचन होस् भन्ने हो।
रिचुनाव हुनु पर्यो, पुनर्चुनाव हुनु पर्यो होइन।
निर्वाचन
त्यसपछि उपभोक्ताले स्वेच्छा चुन्न पाउनु पर्यो, उहाँहरूको त मनोमानी तरिकाले होइन भन्ने चाहिँ कुरा हो। जस्तै कि अब टेकनले यहाँ भन्यो, मलाई अलिकति असन्तुष्टको कुरा यो के भने
निर्वाचन समितिमा अर्को को हो? निर्वाचन समिति दुईजना मात्रै हो?
तिनजना
165 घरलाई मात्रै भनेर जुन सिस्टमले तोकेर गरेको छ नि, जस्तै कि म त्यो समितिमा बसेर काम गरेर आउने मान्छे होइन, तर मेरै पनि त्यहाँनिर चाहिँ के भने जुन उसमा चाहिँ मेरै पनि चाहिँ त्यहाँको नामहरू हटाइएको छैन।
तिनजना थिए, एउटा महिला लीला के भन्ने छ, विशेष नाम मैले उसको याद छैन। तिनजना, एउटा महिला, दुईवटा पुरुष हो।
हो। अनि भनिएन पहिला?
मैले पाउनु पऱ्यो नि त भोट, होइन मैले भोट दिने मेरो अधिकार छ नि त त्यहाँ, मैले पाउनु पऱ्यो क्या।
उसलाई पनि छुट्याएको छन्, युवा सदस्यलाई छुट्याएको छन्।
लगायत म लगायत हाम्रो जति पनि चाहिँ पत्रीवासी लगायत अब पत्री सञ्चारी नगरवासी लिम्बूहरू जातिहरू छन्, यिनीहरूलाई गैर लिम्बू बनाइएको छ उहाँहरूको जुन सिस्टमको एक किसिमको प्रविधिले, त्यो सिस्टम हट्नु पऱ्यो, सबै समावेशी हुनु पऱ्यो, हामी सबैले चुनाव दिनु पाउनु पऱ्यो क्या, भोट दिनु पाउनु पऱ्यो हाम्रो त्यस अवस्था।
अनि अस्ति कुरा उठाइएन साधारण सभामा? साधारण सभामा उठाइएन कुरो?
अनि अन्त्यमा
त्यो कुरा साधारण सभामा अस्तिको भने उसमा
त्यो त
21 गते।
त्यतिखेर त जानकारी नै त दिएन त हामीलाई त।
नामावली त
यो त मेरो
तपाईँको नाम चाहिँ के भन्नुभयो?
निर्वाचनै नगरेको
उपेन्द्र लिम्बू।
उपेन्द्र लिम्बू।
हाम्रो हिजोको निर्वाचन जुन अघोषित तरिकाले मिलेर गरे, जस्तै अब टेकेन्द्र लिबाङ लिम्बूलाई पनि सहमति गरियो भनेर भ्रम छरेछ होइन। अब मलाई कसैले धनप्रसाद वार्ड सदस्य मेरो घरमा आएको थियो अरे, तर म बाटोको मिटिङले गर्दा बाटो आफ्नो आँगनको बाटो बनाऊँ भनेर वार्ड कार्यालयमा मिटिङमा व्यस्त थिएँ। धनप्रसाद वार्ड सदस्य मेरो घरमा आयो अरे, मलाई अब सुन्नमा आयो तर म कन्भिन्स छैन, किन भन्दाखेरि म अडिग छु, उपभोक्ताको आवाजलाई मैले लिएको छु, चुनाव हुनुपर्छ, निष्पक्ष जसलाई चुन्छ त्यो आउनुपर्छ भन्ने मेरो धारणा हो। तर उनीहरूले आफ्नो तरिकाले हिजो अघोषित तरिकाले गरे, त्यो अघोषित तरिकाले गर्दाखेरि हाम्रो आदरणीय दाई, म उहाँलाई सम्मान पनि गर्छु, रोशन थक्लुङ दाई पनि उहाँलाई सदस्यमा उहाँलाई पनि राख्नुभएछ र दुई शब्द हिजोको विषयमा र यो समग्र कस्तो लाग्छ दुई शब्द उहाँलाई पनि राख्नु म अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार। मेरो बुझाइ के हो भने अस्तिको बन्द सत्रले अन्य पदमा सबै मिलेर गएको अवस्था हो। रह्यो उपाध्यक्ष, उपाध्यक्ष कोटा दुईटा, आकाङ्क्षी छजना, तिनवटा हो, तिनवटा आकाङ्क्षी छजना भए, उम्मेदवारी छजना भए, त्यसमा चाहिँ चुनाव हुने कुरो हो मेरो बुझाइ है।
तिनवटा चुनाव त्यसमा थिए तर निर्वाचन
अनि अब उहाँहरूले कुन ढङ्गले जानुभयो त्यो मलाई थाहा भएन। सुन्नुमा आएको चाहिँ अब टेकेन्द्रलाई पनि सहमतिमा ल्याउनका लागि छलफल वार्तामा बोलाएको भन्ने सम्झना आयो। उहाँ मैले बुझ्दाखेरि
तपाईँ चाहिँ अहिले त्यो समितिको सदस्य हो कि होइन?
अहिलेलाई चाहिँ मलाई पनि त्यहाँ भनौँ न परेको छु।
तपाईँ हिजो त्यो चुनाव त्यहाँनिर सहमति हुँदाखेरि हुनुहुन्थ्यो?
सहमति हुँदाखेरि अब म त बाहिरबाट सहयोग गरिरहेको थिएँ, मेरो पनि चाहना चाहिँ थिएन होइन, बाहिरबाट सहयोग गरौँला भन्ने सोच थियो। अब ती अब बुढापाकाहरूले होइन अब तँ एउटा युवा छस्, तैँले पनि बस्नै पर्छ भन्ने खालको कुरा गरे, ठिकै छ भनेर उम्मेदवारी दिए। जस बुढापाटीहरूले छोडिदिए। त्यहाँ पनि अब एक वाडामा दुईवटा मात्रै थियो।
हिजोको सहमतिमा चाहिँ तपाईँ हुनुहुन्थ्यो हुनुहुन्न थियो?
हिजोको यस्तो हो, सहमति भन्दा पनि हिजो चाहिँ तपाईँको शपथ कार्यक्रम रहेछ। मैले त्यहाँ साथीहरूलाई सोधेँ, जस्तै सागरजीलाई पनि सोधेँ, सागरजी अनि अब यो विवादै छन् टेकेन्द्रहरूको के भइरहेछ त टेकेन्द्र सन्तोषहरूको भन्दाखेरि लगभग अब यो मिलिसक्यो, उहाँलाई हामीले खबर गऱ्यौँ, उहाँ आउनु भएन भन्ने उहाँको जस्ताको तस्तै मैले तपाईँहरूलाई सुनाउँदैछु भन्ने उहाँबाट कुरा आयो। अनि यो विवाद आउँदैनन् भनेर मैले यसरी नै सोधेँ, होइन यो अब कतिन्जेल यसरी चाहिँ थाम्न सकिन्छ र यो गाह्रो भयो भन्ने कुरो उहाँ गर्नुभयो। अनि धनप्रसाद काकालाई पनि मैले सोधेँ, काका यो विवाद चाहिँ आउँदैन नि त भन्दाखेरि अब यो मिलिसकेको हो, अब म पनि गएको, अब टेकेन्द्र चाहिँ बैठकमै आउँदैन वार्तामै आउँदैन भन्ने जस्तो कुरा आए है।
अब अहिले तपाईँको चाहना चाहिँ के, यही समितिले अगाडि बढाउनु पर्छ भन्ने हो कि नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने?
चुनाव होस् भन्नु हो तपाईँको।
होइन मेरो चाहिँ मनसाय नै मिलेरै जानुपर्छ भन्ने नै हो मेरो पनि। तर अब त्यही त मैले उहाँलाई सोधेँ, अब हामीले मिलायौँ भन्ने चाहिँ उहाँहरूबाट आए, तर टेकेन्द्र हिजोको कार्यक्रममा पनि आएनन्। अनि मलाई पनि सोधेँ फेरि भेटेर, भाइ आयौ न त पनि भने, अनि होइन अब यिनीहरूले एक ढङ्गले आफ्नै तरिकाले गरे भन्ने कुरोहरू आयो। अब मिलाएर चाहिँ लानु पर्थ्यो भन्ने नै हो मेरो पनि। अरू त अब
तपाईँको विचारमा चाहिँ श्रीजङ्गा वनलाई चाहिँ विकास गरेर लानको लागि यही समिति ठिक छ कि सबै उपभोक्ताको हकहितको लागि चाहिँ नयाँ समिति चयन गरेर आउनुपर्छ, के हो त्यो अलिकति राखिदिनु।
नयाँ समिति चाहिँ भर्खर आएको राम्रो थियो होइन, र अब उहाँहरूले कसरी मिलाउनु भयो कुरा त्यहाँ रह्यो क्या। नयाँ समिति चुनावै गरेर जानुपर्छ भन्ने म पनि मान्यता राख्छु त्यसमा होइन, चाहेको आउनु सक्थ्यो, तर यसो हुन सकेन। अब
भनेपछि तपाईँलाई चाहिँ सबै कुरा मिलिसक्यो भन्ने हिसाबले चाहिँ तपाईँलाई त्यो समितिमा राखियो।
हो
उहाँलाई भित्री आन्तरिक कुरा सबै थाहा भएन, उहाँलाई पनि
तपाईँको नाम के पो भन्नुभयो?
म अन्तमा थोरै राखिदिएँ,
सदस्यमा राखिदियो, बुढाहरूले सबै मिलायो होला भन्ने लाग्यो, सक्यो होइन।
हो।
थोरै शब्द दिन्छु ल।
सर तपाईँको नाम के भन्नुभयो?
दाइलाई चाहिँ अनुन भयो क्या।
रोशन थप्लुङले विरोध।
अनुन भयो उहाँलाई।
अन्त्यमा मैले छोट गरी म राखेँ। आदरणीय दाइले हाम्रो अहिलेको अघोषित भनौँ न अघोषित सदस्य दाइ रोशन थप्लुङ दाइले कुरा राख्नुभयो र म के भन्न चाहन्छु भन्दाखेरि मेरो उम्मेदवारी फिर्ता भएको छैन र मलाई कुनै पनि उपाध्यक्ष होस् चाहे अध्यक्ष होस् कुनै पनि पदको मलाई लोभ छैन। मेरो आवाज यति छ, हिजोको दिनमा मेरो मनमा खोट छैन, जे बोलेको सत्य बोल्छु र मेरो निष्पक्ष कुरा छ, यो सिसाको जस्तो छर्लङ्ग छ। आम उपभोक्ताको कुरा जे छ, आम सदस्यको कुरा जे छ त्यो लागू हुनुपर्छ। 165 आम उपभोक्ताको रिचुनावको आवाज हुँदाहुँदै 5-7 जना व्यक्तिहरूले नियम विपरीत गएर आफ्नो तरिकाले मनमानी तरिकाले समिति चयन गर्न यो मिल्दैन। यो घोर आपत्ति र विरोध गर्दछौँ यसको विषयमा भन्दै दुई शब्द हजुरहरू आइदिनु भयो। गोपाल सर लगायत अर्जुन सर सम्पूर्ण हाम्रो कुमार सर पत्रकार सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद।